जेमिन निमो ख्वाटो मै उहिन मन पराइ लाग्थ्यो। मेरो बसन्ती ठिक छैन साथीहरू, बिरामी भइगएछ कि। सम्झना भटलाई दिनु भयो भने ढोढो भइहाल्छ यो।
ल खाए ल।
ठाकुरद्वारा बजार बजार डगुरिरहेछौँ यहाँ।
ठाकुरजीले पक्कै पनि।
यो त भिडियो बनाउने साथी पाएको छु। पहिला मलाई रिक्वेस्ट गर झाला देऊ प्लिज भनेर। सो फेरि पनि हे गाइस, राम राम, नमस्ते, good morning, welcome back to my teacher. मेरो न्यू डे न्यू भिडियोमा सबैजनालाई स्वागत गर्दछु म। It's me Sanjana Tharu. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने आशाका साथ यो भिडियो सुरु गर्दछु। सो म पनि एकदमै ठिक छु साथीहरू, म पनि एकदमै ठिक छु। तर आज सुनसान भएको छ कि साथीहरू। यतातिर यो घरको मान्छे पनि छैनन्, त्यो घरको वाला आउने पनि छैनन्, यो घरमा पनि बुढी बाहेक कोही छैन। यस्तो कि आज सुनसान भइगएछ कि साथीहरू, सबैजना जङ्गल गइसकेका छन्। तर यति चाँडो भन्नुहुन्छ भने अर्कै जङ्गल गएको छन् कि उनीहरू पात टिप्न गएको छन् सबैजना। अनि मलाई भोक लागिरहेछ, अरू दिन सँगै भात खाएको, आज त सुनसान लागिरहेछ कि कस्तो सुनसान लागिरहेछ। अनि त्यही भएर भिडियो स्टार्ट गरिहाल्नु भने अर्को मेरो साथी भनेको यो मोबाइल त हो, भिडियो त हो होइन। यत्तिकै भिडियो बनाइरहेको छु, बोली बोली भने मलाई बोर पनि लाग्दैन साथीहरू। भिडियो बनाइराख्यो बोलिराख्यो होइन, बोर लाग्दैन। तर यत्तिकै मलाई बसिराख्यो, बोले छैन, कोहीसँग बोलेको छैन, मोबाइल हेरेछु भने पनि झ्याउ लाग्छ कि, त्यस्तो बोर लाग्छ कि साथीहरू। तर जे होस् जे भए पनि यो त भिडियो बनाउने साथी पाएको छु। अहिले यो पनि गइहाल्थ्यो। आज हाम्रो काकी पनि हुनुहुन्न, सोल्टिना पनि हुनुहुन्न, हाम्रो भाउजूहरू पनि हुनुहुन्न। आज म जङ्गल दाउरा गर्न त खै साथीहरू जान्छु कि जाँदैन त्यो चाहिँ थाहा भएन। मेरो बसन्ती ठिक छैन साथीहरू, बिरामी भइगएछ कि पेन्चर भइगएछ, पेन्चर।
अच्छा।
मेरो साइकल पेन्चर भइगएछ, त्यसलाई बनाउनु पर्ने हुन्छ। बच्चाहरूलाई पठाउन त पठाएको थिएँ, तर त्यहाँ पसल बन्द रहेछ कि साथीहरू, अनि फेरि फिर्ता आइगएँ। तर आज चाहिँ जसरी भए पनि त्यसलाई बनाउनु पर्ने हुन्छ। जङ्गल जाने काम बनेन भने साथीहरू आफ्नो घरतिर कतातिर काम गर्नु पर्ला भने। अनि भोक पनि लागिरहेछ साथीहरू, तर सँगै भात खाने साथीहरू छैनन्, तर पनि के छैन, म भात नखाम यस्तो हुन्छ, खाइहाल्छु म। यहाँ अर्को दिन सबैजना हाम्रो घरमा आउँथे, तर अब म आज जान्छु बुढीको घरमा, बुढीको घरमा भात खान जान्छु म आज। बुढी हुनुहुन्छ र, बुढी त के बधाई पनि हुनुहुन्छ क्या हो हाम्रो ठुलो मम्मी रक्सी खाबेला यति हँसाउनुहुन्छ, यति हँसाउनुहुन्छ। अनि साथीहरू आज म चटनी लगाएको छु आलुको। फेरि आलुको चटनी लगाइसकेपछि फेरि म एक्लै होस् दुक्लै होस् होइन, भात खान मलाई मन लागिहाल्छ कि। बरु मासु छ भने भात नखाएर मासु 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 खान मन लाग्छ, तर चटनी छ भने त म भात खाइहाल्छु। हाम्रो लुसु पनि छ, हाम्रो लुसु बेबी पनि छिन्। हेर्नु चटनी, आलुको चटनी यस्तो मिठो धनियाँ हालेर बनाएको हुन्छु म। तर यो सँगै भात खाने बानी पनि राम्रो होइन। एक्लै जब भात खान थाल्नुभयो भने नि यस्तो सुनसान बोर लाग्छ कि कुरै छोडिनु। अ बुढी भात खाने होइन, ताम्रा पटोयाहरू आउँदैनन्। बधाई गइहाल्नु भयो? यहाँ म बस्न आइरहेको थिएँ। सो म यहाँ भात खान आएको, बुढी त पछि खान्छु भन्नुहुन्छ, खाइहाल्नु क्या? नाइ म बोक्ने सग्राको माटो भनेको। ल ल भात खाइहाल्नु न, अहिले जान्छु। हिजो साथीहरू आज फेरि जङ्गल जाने भनेर झाला थोरै थोरै ल्याए सबैले। हेर्नु आज जङ्गल के जान्थे, सबैजना पात टिप्न गएको छन्। मेरा मित्रहरू बचे कुचेका सब स्कुल गइगए, जो जो स्कुल जान्छ अनि जो जो स्कुल जाने सब पात टिप्न। मेरो त बसन्ती बिरामी भएको छ कि बार खायो खायो, यिनीहरूलाई झाला हाल्न जान्ला म, त्यो पनि बिर्सिहाल्छु फेरि एकछिन। कति जति हालिदिउँ न पो थोरै पो छ त झाला पनि। आउँदैछु है। मामा मुनि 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 झाला चाहियो। पहिला मलाई रिक्वेस्ट गर झाला देऊ प्लिज भनेर, पहिला मलाई रिक्वेस्ट गर झाला देऊ प्लिज भनेर।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
यस्तो भन्नु सक्थ्यो। ओइ यहाँ त भान्सा ढोका खुल्ला छ त, कसले खोल्यो भान्सा ढोका?
साथीहरू म अघिसम्म एक्लै छु एक्लै छु भनिरहेको थिएँ, हेर्नु यिनी पढेर कति चाँडो आइहालिन्। यिनी स्कुलबाट भागेर आइन्, तिनी जङ्गलबाट भागेर आइन्। साँच्ची भने अस्ति न हात्ती आयो भनेर भगाएको थिएँ, अनि हिजोको दिनमा चाहिँ साँच्चीकै हात्ती नै देखाएको थियौँ, जङ्गली हात्ती, तर त्यतिखेर भागेनौँ। अनि आजको दिनमा तिनीहरू बाघ भेटाइगे रहेछन्। धन्ना सबैको बाँच्ने दिन रहेछ र हिजो हात्तीले पनि केही गरेन, आज बाघले पनि केही गरेन।
बस कति बग्गुवा आइगेल, कति बग्गुवा आइगेल के कहल उहाँले गिर के फेरि आइगेल, बग्गुवा आइगेल, बग्गुवा आइगेल के कहल, बस हम तो भाग दिल। मुरी के का
त्यहाँनिर जैला रोड क्रस गर्छ रे क्या, सिटकैयाको भन्नुमा त। अनि त कति डर भइगएछ। अनि अब चाहिँ म नुहाइ धुवाइ गरिसके साथीहरू, फुल फ्रेस भएर यहाँ घाम ताप्न आम भनेको झन् आज त चिसो चिसो हावा आइरहेछ, कहाँबाट आइरहेछ कुन्नी, तर चिसो न चिसो हावा आइरहेछ। अनि अब चाहिँ हामीहरू निम्मो खानु जान्न छौँ। ओइ निम्मो खान्नौ?
चटनी खुनी रानिस् त।
चटनी खुनेर खाने नि यो निम्मो होइन के, बुढीहरूको वाला हो क्या, भक्कु हो त, सानो वाला भक्कु हो।
भक्कु हो त, चकोटा
साथीहरू आज त साइकल नबनाई हुँदैन, यिनीहरू भात पकाउँछन् अनि चाचारो साइकल बनाउन गइहाल्नु पर्ने हुन्छ। यहाँ मेरो बसन्ती बिरामी भइगएछ, त्यसलाई औषधि गराउन त लानु पर्यो। साथीहरू हेर्नु, देखिराख्नु छ यस्तो सानो सानो छ क्या।
लिनुस् हेर्नुस्
ए हेर्नुहोस् त भने म त खानुहोस् भने जस्तो लाग्यो। आइहाल्यो रे, एकछिनमा आउँदैन भन्ने मान्छे।
तब्री ल।
अँ ल ल ल, हेर्नुहोस् त, हेर्नुहोस् यता हेर्नुहोस्, एक नजर फनक्क फर्काएर हेर्नुहोस्। ल खाए ल।
गुड
जेमिन निमो ख्वाटो मै उहिन मन पराइ लाग्थ्यो।
मन परायो नाइला
अच्छा।
नाइला
जेमिन निमो ख्वाटो मै उहिन धन्यवाद कठु, कहाँ मन पराउँछु भन्ने हो।
विचार पो खुवाए पो मासु मासु
तर मिठो छ यार। साथीहरू हेर्नु, यिनीहरू मलाई नुहाएको देखे त अब आज ठ्याक्क आरती हेर्ने दिन हो क्या। अनि आरती हेर्न जाम, आरती हेर्न जाम, आरती हेर्न जाम भनेको भनेछन्। हुन त अस्तिबाट भनिरहेछन्, तर म टाल्या टालै गरिरहेको थिएँ कि, किनकि जाँदाखेरि त दिउँसै हुन्छ होइन, दिउँसै भन्नाले पनि साँझ हुन्छ नि त, तर फर्किँदाखेरि त राति भइहाल्छ नि त, चलाएको चलाइ छन्।
तालै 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 राति
कितने गन्दे लोग, हेर्नु दिदी बहिनी हो त, दिदी बहिनी। अनि फर्किँदाखेरि राति भइहाल्छ भनेर साथीहरू जाँदैन, म यिनीहरूलाई टाला टालै गर्छु। तर अहिले चाहिँ ठ्याक्क मेरो मित्रलाई फोन गरेँ कि आरती कति बजेबाट हुन्छ भनेको, 5:30 बजेबाट बोल्न दिन्छौ कि नै मलाई? 5:30 बजेबाट सुरु भइहाल्छ भने, अनि फर्किँदाखेरि यदि राति भएको भने पुर्याउन आऊ है भनेछु। अनि ल ल भनेछन्। अनि त्यही भएर यिनीहरू जाऊ छिटो जाऊ। अनि मेरो उतै बसन्तीलाई पनि रिपेयर गर्नलाई लानु पर्यो, हस्पिटल लानु पर्यो। ओ यो राखेर आऊ, उतै आरती हेर्न पनि जाने। अनि मेरो साइकल पनि बनाउनु छ, यसमा छर्किने औषधि पनि लिएर आउनु छ, त्यो सबै एक दिनमा भ्याउनु पर्यो भने। अब आज साथीहरू हामीहरू आरती हेर्न जान्छौँ। आरती, आहा कितना अच्छा लग रहा है रे, सुहानी सुहानी मौसम है, दिल गार्डन हेर्नु, दिल गार्डन गार्डन हो गया। सो साथीहरू अहिले चाहिँ हामीहरू यहाँको छौँ चटियामा। हेर्नु यहाँ चाहिँ माछै छन्, यहाँको माछै सकेका छैनन् कि अस्ति न ओढेर सबै भ्यायो भनेको त भ्याएर रहेछन् यो घरको मान्छे। हिजो अस्ति पानी फुटी गएको रहेछ रे बन्डुवा।
लु हमने पानी फुट गिल त
अब अर्को दिन चाहिँ यहाँ माछा यो गराउने बेलामा मलाई बोलाउनु है ठुलो मम्मी। हामीहरू चाहिँ साथीहरू के गर्न जान आँटेको भन्नुहुन्छ भने ढोँडा पार्न, ढोँडा पार्न, माटोको डल्ला ढोँडा पार्न जान लाग्छौँ कि।
माटोको डल्ला।
अहिले यसरी माटो बोक्नु भएन भने फेरि पछि पाइन्न, कता हो कता खोज्नुपर्छ, भौतारिनुपर्छ। हामीहरू माटैमा बस्छौँ, त्यही पनि त्यो लिप्नेवाला माटो पाइन्न कि। यो आज भातै खाएको छैन साथी। जबदेखि यसलाई त्यस्तो भयो नि त्यहाँदेखि मिठो मात्रै खोज्छ भने भातै खान्न कि, यत्तिकै भात दिनुभयो भने खान्न, माछा मासु केही छ भने मात्रै खान्छ कि। साथीहरू यो पोखरीको पानी सब सुकाएर यो पोखरीमा हालेछन्, यसमा पानी छ, यसमा पानी छ, यहाँ सुक्यो। अब हामीहरू जान लाग्छौँ ढोँडा बनाउन। कस्तो ढोँडा बनाउन भन्नुहुन्छ भने त्यही गिलगिल गिलगिलवाला त गराउने हो, तिमी नपसे म पस्छु। यस्तोवाला ढोँडा कि साथीहरू हेर्नु, यस्तोवाला ढोँडा बनाउने हो। इहिही नुहाएर सकिसकेपछि त याद आउँछ यस्तो यस्तो गराउने भनेर। हेर्नु साथीहरू भर्खर नुहाएर आएको थिएँ म, भर्खर नुहाएर आएको थिएँ। के हेन? ऊ पाछा बाछे करट। अब यसलाई यस्तै घोटलाई दिने कि, घोटलाई दिनुभयो भने ढोँडा भइहाल्छ यो। हेर्नु, अब यस्तै गरी 15वटा गराउँछु, 15वटा। यस्तो हुन्छ कि ढोँडा, तर हेर्नु त्यो तिनीहरू कस्तो बनेछन्। यो पनि बन्छ, आखर माटीको बन्दो रहेछ त। अनि त हामीहरू गिलगिल गिलगिल माटी गराइरहेको थियौँ। यस्तै गरी गराउनु पर्ने हुन्छ कि। गुलियार गुलियार हुन्छ। हेर्नु साथीहरू, एउटा नम्का नम्का बनिरहेछ। भर्खर त 4वटा भयो, अझै कतिवटा बनाउनै बाँकी छ। साथीहरू यो मिलाएर 15 पुग्छ अब मेरो, माने 15 यसलाई लान सक्छु म।
लास्ट छ यो, यसको सजाई।
म त सक्दैन यसलाई लान, यति राखेर। यसको सजाई सजाई भन्छ रे। 15वटा बनाउँछु भनेको थिएँ, 15वटा पुगिगयो, 15वटा पुगिगयो, 15वटा पुगिगयो। अब यति भएपछि त पुग्छ होला। फेरि यस्तो हो क्या, एकचोटिमा दुईवटा जहाँ गयो भने दुईवटा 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 गरेर लाग्छ होला अझै। त्यो चाहिँ दुई तिनवटा अझै बनाइहाल्छु, दुई तिनवटा अझै बनाउँछु साथीहरू। 15वटा भनेको थिएँ, 15वटा पुगिसक्यो। रोक्नु अहिले म।
एउटाको जोरी छैन,
एउटाको जोरी छैन, जोरी बनाउनु पर्यो। जोरी छैन एउटाको, जोरी बनाइदिनु पर्यो, जोरी। ल यो लास्ट 15वटा भनेको थिएँ, 16वटा बनाउँछु। अब चाहियो भने फेरि दुई, एकचोटिमा दुईवटा जान्छ भनेपछि पुस महिना भएको होइन, पुस यो महिनामा त अब गोब्राइहाल्छु, पुस अनि माघमा गोब्राउँछु, दुईवटा जान्छ। त्यति बेला त बोकिहाल्छु म। एउटा लास्टै सुक्खा छ रे,
कहिले चाहिँ नहुने सुक्खा,
अरे लास्टै सुक्खा भइगयो। यस्तै सुक्खा त राम्रो,
लास्टको सुक्खा, अरू त सबै गिलो गिलो।
गिल गिल होइन। S A
वाह,
N J A N A Sanjana, Sanjana. एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, 9, 10, 11, 12, 13, 14, 15, 16। फर्स्टमा बनाएको यस्तो बनेको थियो कि साथीहरू। यसलाई भन्छ ढोँढा पारेको ढोँढा। यहाँ यो लगाइगयो कि भर्खर नुहाएर आएको थिएँ, हेर्नु माटो लगाइगयो।
यति चिसो पानी छ कि।
आया आ छु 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 छु, महा ठन्डा ठन्डा पानी हेरे। सो साथीहरू धोइधाइ गरेर पनि सक्यो। अब यो गएर लुगा चेन्ज गर्नुपर्ने हुन्छ। ठुल बाबा बयर ल्याउनु भयो, बाफ्रे बयर त लास्टै दामी बयर ल्याउनु भएको छ त। हेर्नु साथीहरू, बयर होइन माछा ल्याउनु भएको छ, माछा च्याउठीको माछा साथीहरू। चाँडो चाँडो रेडी भएर जाम भनेको साथीहरू, यिनीहरू के गर्छन् कोही गर्छन्, छ्याउलाइसक्यो। के चलिरहेछ यता महिला मण्डलहरूको?
भर्करा यौरी नाने जब हो जब।
मान्छे त कति राम्रो त अनि त। रिस उठाउन यति मजा लाग्छ, यति मजा लाग्छ, यति मजा लाग्छ। मेरा शरीरमा खुन जैसे घर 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 दौड़ता है वैसे ही रिस उठाने का हमारा दिल करता है। बुढी हामीहरू त साइकल बनाउन जाँदैछौँ। हेर्नु यहाँ आफ्नो गाउँ पनि नाङ्न पाएको छैन, हावा जान लागिसक्यो नि त्यहाँ। त्यो फेरि एउटा साइकल हो र मेरो साइकल, त्यो वाला साइकल, दुईटा साइकल पेन्चर भएको छ। त्यो दुइटै साइकलमा हावा भर्ने त्यहाँ पुर्याउनु पर्ने हुन्छ। जसो तसो अब त्यहाँ गएपछि त मेकानिकले बनाइहाल्नुहुन्छ। ए खै हाम्रो पम्प, पम्प यता छ, पम्प लिएर हो त। साथीहरू हाम्रो गाउँ सक्यो त हेर्नु, अर्काको गाउँमा पस्ने बित्तिकै हावा गएको। यो पम्प नल्याइदिए भए त आज हिँड्दै जानु पर्थ्यो। हेर्नु पम्प अलरेडी जिन्दाबाद। ल भइगयो, छ होला यसमा छ। ल जाऊ छिटो त्यहाँ बस्न, छिटो छिटो। होइन त्यहाँ चेप अनि कुदिहाल, कुदिहाल, फास्ट फास्ट कुदा। त्यो मोबाइल दिइहाल, अर्काको मोबाइल धेरै समात्ने होइन, जे पनि हुन सक्छ।
बत्ती किन बलेछ?
कोही पम्प लिएर कोही जान्छ रे साइकल बनाउन? हामीहरू जान्ला छौँ, के गर्नु त, जानु पर्यो त, बिच बिचमा गइदिन्छ हावा। अनि ठ्याक्क आज फेरि त्यहाँ आरती हेर्ने दिन पनि रहेछ क्या, अनि त्यही दिन मिलाएर जान्ला छौँ हामीहरू, नत्र यति धेरै जान त हुन्थेन होला। हेर्नु हामीहरू मर्मत गर्ने ठाउँ आइसकेका छौँ। मान्छे हेर्नु, एउटा दुईटा तिनवटा चारवटा पम्प लिएर छौँ अझै तिनचोटि हावा भर्यौँ, तिनचोटि यहाँ पुग्नलाई पनि।
पम्प लिएर त्यो पनि तिमीले भरेनौ क्या, हामीले पो भरेको हो।
एकचोटि त भरे नि त, दुईचोटि त मैले भरेँ, एकचोटि त तिमीहरूले भर्यौ।
एकचोटि दोचोटि एकचोटि नै भर्नु, अझै सबैजना भरेछन्।
एकचोटि त म बिजी भइगएको थिएँ त, उता पालाको बिरुवा लिन गएको थिएँ नि, त्यही भएर यिनीहरूले भर्दै रहेछन्। सो अब यहाँ साइकल बनाएर साथीहरू, अनि त्यसपछि हामीहरू रफ्तार हुन्छौँ। यो पनि न्यू भइगयो, यहाँ पनि न्यू भइगयो, यहाँ पनि बोल्ट लगाइगयो, अनि यहाँ गिरिस भइगयो, यहाँ पेन्चर सेन्चर सब बनेको, मर्मत भइगयो मेरो साइकलको मर्मत हो कि नै। हे राति हुन लागिसक्यो, कोही बेला ठाकुरद्वारा पुग्ने। हेर्नु यिनीहरू चल्या चलै छन् कि आम्बो, एकछिन त चुप लाग्नु नि। अँ छैन। साथीहरू ठाकुरद्वारा बजार बजार डगुरिरहेछौँ यहाँ, ढिलो भइगयो कि साइकल बनाउन बनाउन डगुर रे। ओए कसले भनेको? यता छन् हाम्रा मित्रहरू। कत्रो सुगुरुवा।
के हो? अरे कहाँ
हेलो हेलो,
हेलो हेलो, हामी पुगिसकेको छौँ ठाकुरद्वारा बजार।
ठाकुरद्वारा बजार आरती सुरु भइसक्यो,
हामी भर्खरै पुग्दैछौँ साथीहरू।
भर्खरै जाँदैछौँ हामीहरू। हामी पुगिसक्यौँ रे ढाकुर रे। यिनीहरू आज आरती सारती हेराउँदैनन् कि, बस घुम्न ल्याएको छन्। म पोखरामा हेर्न गएको थिएँ एकचोटि, अनि त्यसपछि नेपालगञ्जमा हेर्न गएको थिएँ, अनि फर्स्ट टाइम यति वर्ष भइसकेको थियो यहाँ यतै नजिक नजिक फर्स्ट टाइम आएको छु म ठाकुरद्वारा यस्तरी आरती हेर्नलाई। यो रहेको छ हाम्रो ठाकुरद्वारा मन्दिर।
निशीथिनीतम प्रबद्ध बन्ध कन्धर निलिम्प निर्झरीधर तनोतु प्रीति सिन्धुर कलानिधान बन्धुर श्रियं जगद्धुरन्धरः। कण्ठ कन्दली रुचि प्रबद्ध कन्धरं स्मरच्छिदं पुरच्छिदं भवच्छिदं मखच्छिदं प्रजच्छिदान्धकच्छिदं कमन्तकच्छिदं भजे। कुञ्जकोटरे वसन् विमुक्त दुर्मति सदा शिरहस्तलञ्जकुम्भः लोल लोल लोचन ललाम भालरम्यक शिवेति मन्त्रमुच्चरन् तदा सुखी
तोरे त ढिल गर्दैछ त नै हो रे।
साइकल ढिल कराइला।
भवाम्यहम्।
वन्दे देवउमापतिं सुरगुरुं वन्दे जगत्कारणमे वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनापतिमे वन्दे सूर्यशशाङ्कवन्दिनयनं वन्दे मुकुन्दाप्रियमे वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करमे। आकाशात् पतितं तोयामि यथा गच्छति सागरादे सर्वदेव नमस्कारमे केशवं प्रति गच्छति। पवनसुत हनुमान महाराजको, जगज्जननी माताको, राम शिव भगवानको, विघ्नहर्ता गणेश महाराजको, सूर्यादि नवग्रहको, ईश्वरादि अधिदेवको, अग्नि प्रत्यक्ष देवको, दुर्गादि अष्टवसुको, दात्रादि द्वादशादित्यको, राष्ट्रदेव पशुपतिनाथको, नेपाल आमाको, सत्य सनातन वैदिक धर्मको, समस्त भक्त प्राणीको, भक्त वत्सल भगवानको, यस शान्ति क्षेत्रको, देवदेव राजा सर्वेश्वर भगवानको
जय।
शान्ति दौः शान्तिरन्तरिक्षं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वं शान्तिः।
इच्छा पुरा भयो भयो। फर्स्ट टाइम हुन्छ होला मेरो यसरी गएको।
उहाँको वैकुण्ठ वास उहाँको पुण्य आत्मालाई शान्ति मिलोस् र उहाँका घर परिवारमा सधैँ उहाँको आशीर्वाद प्राप्त भइराखोस्।
यसरी जानुपर्छ गरे आरती लिनलाई।
2505 रुपियाँ आजको महाआरती सम्पन्न गर्नका लागि प्राप्त भएको छ। हामी अङ्गालो थारू लगायत उहाँको घर परिवारमा सुख दीर्घायु दर्शकवृन्दको सरकारलाई आफ्ना स्वर्गीय पितृहरूको उद्धारको निमित्त र आफ्नो विशेष मनोकामना पुरा होस् भनी ठाकुरजीसँग प्रार्थना गर्दै विशेष रूपमा राम र सीताको विवाह भएको दिन हामी नेपाली हिन्दूहरूको लागि त यो विशेष दिन छ, किनभने सीता माता हाम्रो धरती पुत्री हुन्, हाम्रो नेपालकी छोरी, भारतका मर्यादा पुरुष नछुटाउनु हुन हामी यहाँलाई अनुरोध गर्दछौँ।
टिका फेरि लगाइबो। फर्स्ट टाइम है मेरो नाकैमा जोताइदेऊ ल। ल फर्स्ट टाइम हो साथीहरू म यसरी गएको कि देख्न त देखाएको थिएँ, यसरी जानुपर्छ भनेर मलाई थाहा थिएन।
यो महाआरती मन्दिर व्यवस्थापन यो महाआरतीलाई यहाँसम्म पुर्याउनु भएको छ। आफ्नो मन चढाउनु होला, ठाकुरजीले पक्कै पनि हजुरहरूको मनोकामना पुरा गर्नुहुनेछ, आशीर्वाद दिनुहुनेछ। आदरणीय भक्तजनहरू, यो हप्ता यहाँहरूको शुभ रहोस्। हामी पनि छुट्याउँछौँ। जय श्री ठाकुर बाबा, जय श्री राम।
गाली देता है ऐसे गद्दारी नहीं हो गए हमारे, पागल पागल। सो साथीहरू हामीहरू आरती हेरेर हामीहरू रिटर्न अब फर्किँदैछौँ, किनकि यहाँ रातिसम्म बस्नु हुँदैन। अब जाँदाखेरि त मित्रहरू पुर्याउन गइहाल्छन्, केही भएन। तर मलाई चाहिँ राति हिँड्दाखेरि चाहिँ कस्तो कस्तो लाग्छ कि राम्रो लाग्दैन। आफ्नो सेफ्टीको लागि कोही छ भनिसकेपछि कसैलाई भरोसा गरेर त्यहीँ हिँड्न सकिन्छ न, र हिँड्न मन लाग्दैन कि राति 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 भने राति हो। खै त कता गए, बाटोमा छौँ भनिरहेको थिएँ, बाटो ए यता रहेछन्। हजुर जाम त अब, पधारौँ पधारौँ होला, जुम जुम। तिमीहरू टिका लगाएनौ है? है लगाएनौ? ए मासु खाथ्यौ त्यही भएर?
म त केही पनि खाएको छैन आज, पुरा भक्क होइन।
मासु खाए पनि नुहाए पनि दाँत माझेर पनि चोखी हालिन्छ, नुहाए पनि दाँत माझेर पनि चोखी हालिन्छ। त्यो आफ्नै मनले पो मान्ने हो त, अनि भइ त हाल्यो हो कि नै? अब मासु खायो भन्दैमा जानु गइहाल्छु म त।
होइन।
दाँत माझ्यो अनि चोखी हाल्छ नि त हामी केटी मान्छे त। चोखिन्न?
नाइ।
चोखिन्छ के? चोखिहाल्छ के? सो साथीहरू त्यही हो, यस्तो खोकी लागिरहेछ हेर्नु। हाम्रो लुसीलाई मैले अन्डा पकाएर भात हालेको थिएँ, हेर्नु अन्डा भात हालेको थिएँ, त्यो पनि यो मान्छेले खाएन कि। मान्छे होइन मान्छे मात्रै आउँछ, खाएन कि साथीहरू, यस्तो रिस उठायो। सो त्यही हो, अब चाहिँ हामीहरू घर आइसकेको छौँ, सेफली घर आइसक्यौँ। सो त्यही आजलाई यति नै, अब भातसात खानुपर्ने हुन्छ, सुत्नुपर्ने हुन्छ। आजलाई यति नै, ढोँडा पार्यो, यो गर्यो त्यो गर्यो, जे जे गर्यो म हजुरलाई देखाएँ। So bye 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 bye. नुन खाएको कुखुरा जस्तै झगडाको। Bye
bye.